अहिले त दुर्गा प्रसाईलाई त बेलमा धरोटीमा न छोडिएको हो। दुईटा मुद्दामा चाहिँ एउटा राष्ट्रिय सुरक्षा विरुद्धको आरोपमा एउटा भड्काए भन्ने विषय र अर्को चाहिँ ब्याङ्किङ कसुर भनेर राखिएको छ नि त। सिधै अब उनले आफै गएर त्यसरी गरेको घटना घटेको भएदेखि उनलाई अनुसन्धानमा राख्ने नै थियो। परोक्ष र प्रत्यक्ष रूपमा हामीले हेर्नुपर्छ। अब दुर्गा प्रसाईको उनको कार्यक्रम चाहिँ शान्तिपूर्ण रूपमा आउने नै भन्ने कार्यक्रम थियो, किनभने त्यति बेला चाहिँ हामी पनि त्यहाँ पुगेका थियौँ। कमान्डरले पनि लिनु पर्यो, राज्यले पनि त लिनु पर्यो नि, राज्य झन् उत्तरदायित्व छ। राजतन्त्र पुनर्स्थापना भनेको बेकारको एजेन्डा हो। यो बेकारको एजेन्डालाई अगाडि बढाइराख्नु राम्रो होइन। बहुविवाह गर्नु हुँदैन भनेर आन्दोलन छ, हुन्छ भन्ने आन्दोलन छ होइन। जात प्रथाका कुराहरू चाहिँ नि ठिक छ पनि भन्छन्, बेठिक छ पनि भन्छन्, आफ्नै आफ्नै तर्क छ नि त। दुर्गा प्रसाईले जुन घटनामा त्यहाँ त्यसरी पत्रकार रजकलाई मार्ने भन्ने योजना या आगो लाउने भन्ने योजना थिएन, त्यो चाहिँ उनको त्यो कार्य भयो तर सोच चाहिँ थिएन। यसको सम्पूर्ण जिम्मा दुर्गा होइन त, राज्यले पनि लिनुपर्ने हुन्छ त। दुर्गा प्रसाईसँग केही कुरामा हाम्रो विमति छ,
उनलाई जिल्ला अदालतले पूर्वपक्षको लागि थुनामा पठायो, उच्च अदालतले धरोटीमा छोड्यो।
हजुर हो,
अब सर्वोच्चले फेरि पुनरावेदन त होला, थुनामै पठाउने सम्भावना चाहिँ कतिको देखिनुहुन्छ?
हुनसक्छ।
दर्शकवृन्द नमस्कार, नेपाली मिडिया टिभीमा यहाँलाई हार्दिक स्वागत छ। आज हामी कुराकानी गर्न गइरहेका छौँ अधिवक्ता कृष्ण प्रसाईज्यूसँग। कृष्ण प्रसाईज्यू, यहाँलाई स्वागत छ।
नमस्कार।
नेपाल सरकारले मेडिकल व्यवसायी दुर्गा प्रसाईलाई लामो समयसम्म हिरासतमा राख्यो। हिजो अदालतको आदेशले छुट्नुभयो। के छ, उहाँ निर्दोष भएर छुट्नुभएको हो कि अदालतले अन्य प्रक्रिया गर्न अझै बाँकी छ?
होइन, अहिले त दुर्गा प्रसाईलाई त बेलमा धरोटीमा न छोडिएको हो। दुईटा मुद्दामा चाहिँ एउटा राष्ट्रिय सुरक्षा विरुद्धको आरोपमा एउटा भड्काए भन्ने विषय र अर्को चाहिँ ब्याङ्किङ कसुर भनेर राखिएको छ नि त। त्यस कारणले
उहाँलाई भड्काए भन्ने विषय मात्रै होइन, पत्रकार सुरेश रजकको हत्या सम्बन्धी मुद्दा दायर गरेको हो सरकारले। के अब त्यो मुद्दा डिसमिस भएको हो? हत्या अभियोगमा पनि बेलमा छुट्छ र?
लगाउका अरू अन्य मुद्दाहरू लगायतका मुद्दाहरू छन्, तर त्यो मुद्दाभन्दा पनि अहिले चाहिँ ब्याङ्किङ कसुर र भड्काएको भन्ने कुरामा 25 लाखको डिपोजिटमा उनलाई चाहिँ राखिएको हो। त्यो मुद्दामा चाहिँ अब अहिले त्यो अर्को मुद्दा भयो, त्यसको चाहिँ पुष्टि भएको छैन भन्ने कुरा पनि छ नि त।
पुष्टि हुने आधारहरू नदेखिएको कारणले धरौटीमा छुटेको हो कि पुष्टि नभएको कारणले छुटेको हो? के हो यो?
त्यसलाई पुष्टि गर्न सक्नु पर्यो मारेको भन्ने कुरामा चाहिँ। त्यो अर्को एकापट्टिबाट फौजदारी कानुन संहिताको आधारमा चाहिँ कार्यविधि कानुनको आधारमा अलिकति थोरै व्याख्या छ यसको। तर यो चाहिँ सिधै अब उनले आफै गएर त्यसरी गरेको घटना घटेको भएदेखि उनलाई अनुसन्धानमा राख्ने नै थियो। तर त्यसको चाहिँ अलिकति त्यसका आधारभूत कुराहरू चाहिँ फौजदारी न्यायको कार्यविधि संहिताको चाहिँ अलिकति आधारहरूले चाहिँ त्यसलाई ठ्याक्कै सिधै।
तपाईँले उहाँ आफै संलग्न भएर गरेको घटना होइन भन्नुभयो।
हजुर
त्यो आन्दोलनको नेता हुन्, त्यो आन्दोलनको आयोजक कमान्डर, उहाँहरूको भाषामा कमान्डरले जवाबदेही हुनु पर्दैन?
हो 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 हो। अब यसमा परोक्ष र प्रत्यक्ष रूपमा हामीले हेर्नुपर्छ। अब दुर्गा प्रसाईको उनको कार्यक्रम चाहिँ शान्तिपूर्ण रूपमा आउने नै भन्ने कार्यक्रम थियो, किनभने त्यति बेला चाहिँ हामी पनि त्यहाँ पुगेका थियौँ। बाई the way कुनै बेला त्यो घटना घट्नुभन्दा अलिकति अगाडि पुगेका थियौँ, पर्यवेक्षक अर्थात् बाटो हिँड्ने क्रममा चाहिँ हामी पुगेका थियौँ। त्यति बेलासम्म ठिकै जस्तो देखिन्छ। अब निर्वाध निष्पक्ष रूपमा भन्दाखेरि चाहिँ दुर्गा प्रसाई लगायतहरूको आन्दोलन चाहिँ एउटा गन्तव्य उद्देश्य चाहिँ राजतन्त्रको पुनर्स्थापना भन्ने गलत व्याख्या भए पनि, गलत गन्तव्य गलत उद्देश्य भए पनि त्यो दिनको घटना चाहिँ उहाँहरू चाहिँ शान्तिपूर्ण रूपमै आए जस्तो देखिन्छ, किनभने हात हतियारहरू अन्य फेला पार्न सकेको छैन प्रहरीले। हामीले त्यसरी चाहिँ अलिकति निष्पक्ष रूपमा पनि हेर्नुपर्छ। राज्यले अलिकति दबाब चाहिँ गरेको हो है।
उहाँहरूको उपस्थिति शान्तिपूर्ण थियो, त्यहाँ आइसकेपछि चाहिँ ध्वंसात्मक भयो। त्यसैको परिणामस्वरूप एकजना पत्रकार जलेर मर्नु पर्यो
त्यो दुःख
भनेपछि त्यो कुरालाई सामान्य रूपमा लिन सकिन्छ र त्यो आन्दोलनको कमान्डरले त्यसको जिम्मेवारी लिनु पर्दैन र?
कमान्डरले पनि लिनु पर्यो, राज्यले पनि त लिनु पर्यो नि। राज्य झन् उत्तरदायित्व छ, त्यत्रो सुरक्षाका अङ्गहरू छन्।
राज्यले त उत्तरदायी भएर जिम्मेवार भएर नै त्यसको कमान्डरलाई लगाएर थुनेको हो, फेरि उहाँ छुट्नुभयो। के अब दुर्गा प्रसाईजी अब राजावादी आन्दोलन फेरि चर्काउनेतिर जानुहुन्छ कि होला कि अब केही सम्झौता भएको कारणले सरकारसँग अब गर्दिन भन्ने सम्झौता भएर निस्किएको हो भन्ने तपाईँलाई के लाग्दछ?
हजुर, त्यो चाहिँ पुष्टि भएको छैन, के भनेर कसरी निस्केको भन्ने चाहिँ मैले हेरेको छैन। तर यो राजतन्त्र पुनर्स्थापना भनेको बेकारको एजेन्डा हो। यो बेकारको एजेन्डालाई अगाडि बढाइराख्नु राम्रो होइन। अब उहाँहरूले अलिकति यसमा ब्याक हुनुहोला भन्ने
भनेपछि तपाईँको विचारमा दुर्गा प्रसाईजी अब आन्दोलन गर्दिन भन्ने शर्तमा छुटेको हुनुपर्छ होइन त?
होइन। आन्दोलन त उहाँहरूले अब राजा राख्छु राख्दिनँ भनेर शान्तिपूर्ण रूपमा गर्न पाउनुभयो। राजतन्त्रको विषयमा अहिले फ्रान्सको लियोनमा पनि कहिलेकाहीँ हुँदो रहेछ कि मैले यसो हेरेको, र रुसमा पनि कहिलेकाहीँ चाहिँ चाहिन्छ भनेर यो अहिले जुन मुभमेन्ट भइरहेको छ योभन्दा अगाडि कहिलेकाहीँ आन्दोलन हुँदो रहेछ। यो संसारमा कहाँ गइसकेको पुरानो कुराहरूलाई पनि कहिलेकाहीँ चाहिँ मान्छेहरूले चाहिँ सम्झिँदा रहेछन्, राम्रा कुराहरू पनि छन्। तर अब आन्दोलन भएर राजतन्त्र ल्याउँछु भन्ने मान्छेहरू पनि त्यस्तै न, बहुविवाह गर्नु हुँदैन भनेर आन्दोलन छ, हुन्छ भन्ने आन्दोलन छ होइन। जात प्रथाका कुराहरू चाहिँ नि ठिक छ पनि भन्छन्, बेठिक छ पनि भन्छन्, आफ्नै आफ्नै तर्क छ नि त। मुभमेन्ट हुनु राम्रो कुरो, वैयक्तिक स्वतन्त्रताको कुरा हो, तर यो बेकारको कुरा हो। यो पुराना कुराहरूमा बितिसकेका कुरा जसबाट कुनै निष्कर्ष हुँदैन, कुनै समृद्धि हुँदैन, कुनै आवश्यकता छैन, त्योभन्दा पनि अहिले स्वतन्त्र रूपमा चाहिँ गणतन्त्रको स्थापना भएको छ। व्यक्ति नै एउटा राजा जस्तै एउटा पावरफुल नेताका छोराहरू, जनताका छोराहरू नेता बन्न सक्ने अहिले व्यवस्था छ।
भनेपछि राजतन्त्रको आन्दोलन अब अगाडि बढ्दैन।
होइन, आन्दोलन त फाटाफुट्टा चाहिँ कहिलेकाहीँ भइराखेकै हुन्छ नि जहाँ पनि। अब मैले भनिसकेँ त, अब त्यो 445-50वटा राज्य थिए इन्डियामा, इन्डियाका कुनै कुनै ठाउँमा राजा चाहिन्छ भनिराखेकै हुन्छ। त्यहाँ पनि राजा पहिला थिए, भत्ता खाने चलन छ, अहिले पनि छ। त्यो सामान्य रूपमा हुन्छ आन्दोलन, तर नेपालको आन्दोलनको त्यो कुनै औचित्य छैन। यो आफै एकछिन ठुलो हुन्छ, एकछिन सानो हुन्छ, त्यो माथि बढ्छ तल जान्छ, त्यो कुनै यसको मिनिङ छैन।
माओवादी आन्दोलनका कमान्डर प्रचण्डलाई 17,000 को ट्याग लगाइन्छ।
हजुर,
अब दुर्गा प्रसाईले सुरेश रजकको ट्याग बोक्नुपर्छ कि पर्दैन?
दुर्गा प्रसाईको विषयमा होइन, यो यसो छ, मैले अघि भने नि तपाईँलाई, यो फौजदारी कानुनका आधारभूत सिद्धान्तहरूको बारेमा हामीले हेर्नुपर्छ। घटनाको विषय कसरी, यसमा चाहिँ कसरी विधिशास्त्रीय पद्धतिमा चाहिँ घटनाको क्रमलाई मानसिक कार्य र मानसिकता र एक्सन र सोच दुईटाबाट चाहिँ यसलाई चाहिँ नि अवलम्बन गरिएको पाइन्छ कि कुनै पनि कार्य गर्दाखेरि त्यसको मानसिक सोच छ कि छैन त, हो, त्यसलाई चाहिँ एउटा आधारभूत रूपमा चाहिँ हामीले हेरेर यसलाई विशेष आधारको रूपमा लिइन्छ। जस्तो कुनै व्यक्तिले सवारी साधन चलाउँदा चलाउँदै दुर्घटना भयो भने उसको मानसिक सोच अर्थात् सोच चाहिँ उसको नभएर कार्य मात्रै भयो, त्यसलाई गम्भीरतापूर्वक रूपमा लिइँदैन। तर दुर्गा प्रसाईले जुन घटनामा त्यहाँ त्यसरी पत्रकार रजकलाई मार्ने भन्ने योजना या आगो लाउने भन्ने योजना थिएन, त्यो चाहिँ उनको त्यो कार्य भयो तर सोच चाहिँ थिएन।
भनेपछि भवितव्यको हिसाबमा अर्थ्याउनुपर्छ भन्ने तपाईँको बुझाइ।
यसलाई एउटा एक्सिडेन्टलको रूपमा गर्नुपर्ने हो, तर यसको सम्पूर्ण जिम्मा दुर्गा होइन त, राज्यले पनि लिनुपर्ने हुन्छ त। दुर्गा प्रसाईसँग केही कुरामा हाम्रो विमति छ, तर पनि दुर्गा प्रसाईको मुभमेन्ट चाहिँ कतिपय कुराहरूमा चाहिँ उनको ठिकै छ। जस्तो राज संस्थाका विषयमा हाम्रो 100% हामी विमति राख्छौँ यसमा, होइन, यसमा जानु हुँदैन भन्ने कुरा। अब मारवाडी भनेर बेला बेला भनिराख्नुहुन्छ होइन, त्यो पनि अब वास्तवमा भनिराख्ने राज्य व्यवस्थाको चाहिँ मुन्सीहरू, राज्य व्यवस्था राज्य सञ्चालन गर्ने व्यक्तिहरूले नै उनीहरूलाई एपोइन्ट गरेका छन् भने मालिकलाई चाहिँ हामीले सही तरिकाले हामीले बुझ्न सक्नु पर्यो नि त। एक दुईवटा यस्तै कुराहरू उनका कमी कमजोरी हुन्, समग्रमा उनले उठाएका केही कुराहरू चाहिँ राम्रै पनि छन् है। फेरि हामीले यसो बिचमा बसेर हेर्दाखेरि चाहिँ त्यस कारणले
राम्रा कुराहरू 1 2 3 भनिदिनुहोस् न।
होइन, उनले चाहिँ एउटा कन्सियसनेस, एउटा सोसल सोलिडारिटीका कुराहरूमा उनले चेतनाका कुराहरू जस्तो अहिले सामान्य रूपमा भन्दाखेरि ब्याङ्कहरू फाइनेन्सहरूले गरेका कुराहरूमा चाहिँ नि, जस्तो मैले नै एउटा गाडी कुनै बेला लिँदाखेरि 8% मैले गाडी लिएको, 4 महिना पछाडि 14% पुर्याइदियो ब्याङ्कले। यसरी चाहिँ ब्याङ्कले कोल्याट्रल राख्ने अनि त्यसलाई चाहिँ टाइममा तिर्न सकेन भने त्यसलाई कुनै कन्सिडरेसन नगरी 1 करोडको कोल्याट्रललाई 5 करोडको छ भने त्यसलाई लिलाम गरिदिँदाखेरि त्यो नराम्रो कुरो पनि थियो नि। ती कुराहरूलाई चाहिँ यसरी राज्यले यसको रेस्पोन्सिबिलिटी लिनु पर्यो भन्ने कुराहरू चाहिँ ब्याङ्कले त्यसरी एक्सन लिनु हुँदैन, सामान्य रूपमा लिनुपर्छ। अर्थात् त्यसरी लिए पनि ब्याङ्कको पैसा जो जति तिर्ने साना किसानहरू, साना उद्यमीहरूलाई, सर्वसाधारणहरूलाई चाहिँ मर्ने बाँच्ने अवस्थामा हुँदाखेरि उनीहरूलाई चाहिँ जीवनको कुनै आशा चाहिँ जगाउन सक्छ राज्यले, त्यसमा केही गरौँ, यो कुरा ठिक छ। उनको राम्रा कुरामा उनले अब जस्तो मेडिकल कलेज स्थापना गर्ने भन्ने कुरा थियो नि, त्यो कुरा चाहिँ सरकारले चाहिँ उनलाई चाहिँ दिन नखोजेकै हो, पूर्वाग्रही ढङ्गले चाहिँ अगाडि बढेकै हो। किनभने एक वर्षमा 18,000 विद्यार्थीले परीक्षा दिने क्रममा 14,000 विद्यार्थी त पासै हुन्छन् भने 4,500 विद्यार्थीदेखि 5,000 भन्दा कम्ती विद्यार्थी मात्रै नेपालमा भर्ना भएर पढ्न पाउँछन् मेडिकल साइन्समा। त 100, 200, 500 त रोकिन्थ्यो नि त। यस्ता केही कुराहरू राम्रै छन् उनका, हस्पिटल खोलेका छन् उनले, अन्य अन्य आफै लगानी गरेका छन्, रोजगारको कुराहरू गरेका छन्। ती राम्रा पक्षहरूलाई पनि हामीले नजरअन्दाज गर्नु हुँदैन।
उनलाई जिल्ला अदालतले पूर्वपक्षको लागि थुनामा पठायो, उच्च अदालतले धरोटीमा छोड्यो।
हजुर, हो,
अब सर्वोच्चले फेरि पुनरावेदन त होला, थुनामै पठाउने सम्भावना चाहिँ कतिको देखिनुहुन्छ?
हुनसक्छ। होइन, मुलुकी फौजदारी कार्यविधिको दफा 254 ले चाहिँ प्रष्ट रूपमै व्याख्या गरेकै छ नि, चित्त नबुझे माथि जाने भन्ने कुरो जुनसुकै पक्षले पनि। एउटा मन्टेस्कीको थियोरी अफ सेपरेसन पावरमा चाहिँ अदालत एउटा स्वतन्त्र रूपमा हुन्छ, त्यो एउटा कन्सेप्ट हो। हाम्रो पनि न्यायपालिका स्वतन्त्र हुन्छ भन्ने हुँदाखेरि सरकार पनि न्यायपालिकाको होइन त सरकारको पक्षबाट महान्यायाधिवक्ताको कार्यालयले उनलाई यो फैसला चित्त बुझेन सर्वोच्चसम्म जाने अधिकार छ। अब सर्वोच्चले के गर्छ भन्ने कुरा चाहिँ अब हामी त्यस कुरामा जान सक्दैनौँ, तर फौजदारी कानुनका नियम सिद्धान्तहरूले चाहिँ आधारहरूलाई पुष्टि गरेर मात्रै त्यसको फैसला गर्नुपर्छ। यो त स्वतःसिद्ध कुरा हो। यसरी अब यो विषयलाई उनलाई चाहिँ नै यो पत्रकार मारिएको भन्ने दुखद कुरा त हो, तर त्यो एउटा राज्य पक्षले जबरजस्ती गरेर भएको घटना हो नि त। यसलाई त हामीले यसरी बुझ्नुपर्छ कि उनले आन्दोलनै गर्नु हुँदैन भन्ने बेग्लै कुरा थियो। उनले राजा राख्छु मात्रै न मै राजा बन्छु भनेर आन्दोलन गरे भने पनि त मतलब शान्तिपूर्ण रूपमा आफै राजा हुन्छु भनेर आयो भने पनि त त्यसलाई त सरकारले त शान्तिपूर्ण रूपमा चाहिँ लिनुपर्छ, सुरक्षा दिनुपर्छ नि, दबाउनु त हुँदैन नि त।
दर्जनौँ घरहरू तोडफोड हुनु, सरकारी सम्पत्तिहरू आगजनी हुनु र मान्छे समेत जलाएर मारिनु पनि सामान्य घटना शान्तिपूर्ण हुन्छ र?
त्यही त, त्यसलाई अलिकति हामीले गहिरिएर यसलाई विश्लेषण गर्नुपर्ने हुन्छ होइन। जस्तो दुर्गा प्रसाईका अरू अन्य आन्दोलनहरूमा त्यस्तो थिएन। अब त्यो दिन त्यही घटना घट्यो भन्दाखेरि एक प्रकारले दुर्गा प्रसाईको मुभमेन्टले चाहिँ अलिकति बढी यसले पार्टलाई चाहिँ समातिराखेको, अलिकति मुभमेन्ट बढी गइराखेको र गलतै भए पनि यस विषयमा चाहिँ अहिले ओली सरकार चाहिँ अब त्यति बेला थिए, उनी अलिकति तानाशाही प्रवृत्तिले अगाडि बढ्ने त्यस्तो खालको यिनीहरूको प्रवृत्ति भएको कारणले गर्दा अब छिटपुट घटनाहरू भन्दा पनि यसलाई दबाउने नै रूपमा चाहिँ उनीहरू जाँदाखेरि सदाको लागि पूर्वाग्रही भएर दबाउने भन्ने क्रममा जाँदाखेरि चाहिँ अब यो भएको हुनसक्छ। अलिकति बढी प्रेसर चाहिँ दिएको, किनभने क्याम्बोडियाका काण्डहरू पनि त्यति नै बेला निस्किरहेका थिए होइन। त्यस्तै गरेर ओलीको चाहिँ अत्याचारै भइसकेको थियो नि त। राज्यको आतङ्क छ अहिले एक प्रकारले भन्ने हो भने चाहिँ, किनभने 30-35 वर्षको समयमा राज्यले माथि जानुपर्ने झन् मुनि गिर्दै गएको छ होइन। एउटा बाटो बनाउनेदेखि बाहेक केही पनि काम भएको छैन। यो सामान्य रूपमा हेर्दाखेरि देशमा चाहिँ नै आज आएर रोजगारीको अवस्था छैन, उत्पादन छैन, युवाहरू हरेक दिन चाहिँ भाग्ने क्रममा छन्। कुनै एउटा स्ट्रक्चर अहिलेसम्म तपाईँलाई 36 वर्षदेखि अहिलेसम्म उनीहरूले देशमा एउटा स्कुल खोलेको छ त, एउटा हस्पिटल थपेको छ, गाउँ गाउँमा एक दुईवटा बाटोहरू खनेका छन्, भ्रष्टाचारको एउटा चाहिँ अखडाको जस्तो रूपमा चाहिँ सरकार छ, त्यताबाट पैसा आउँछ, कमिसन हुन्छ, भवन र बाटो बनाउने कामदेखि बाहेक अरू केही छैन।
भनेपछि बाटो बनाउँदाखेरि मात्रै विकास हुन्छ
ती कुराहरू पनि विकासका पूर्वाधार त हुन् नि। पूर्वाधार नभइकन विकास हुन्छ र? पूर्वाधार बन्नलाई त सकारात्मक रूपमै लिनु पर्यो नि, होइन र?
होइन, प्राथमिकताको आधारमा गर्नुपर्ने हुन्छ। सबैभन्दा पहिला मान्छे भोका आएको छ भने उसलाई भात खुवाउनु पर्यो, अनि मात्रै साहित्य सुनाउनु पर्यो, सङ्गीत सुनाउनु पर्यो। बिरामी छ भने पहिला उपचार गर्नु पर्यो, अनि मात्रै उसलाई चाहिँ अन्य कुराहरू वासस्थानको व्यवस्था गर्नु पर्यो। तर यहाँ त ठिक उल्टो, अब जे कुरा हुनुपर्ने त्यो भएन। पहिलो कुरो स्वास्थ्य हुनुपर्छ देशमा, त्यस पछाडि स्वास्थ्य पछाडि चाहिँ मान्छेलाई उत्पादन र रोजगारी जोडिनु पर्यो, त्यस पछाडि मात्रै अन्य बाटो घाटो अन्य कुराहरू आउँछन् नि। त्यो प्राथमिकतालाई पहिचान गर्न नसक्दाखेरि सधैँ देश द्वन्द्वमा जाने, हामी बोलिराख्ने, नागरिकहरू हिँडिराख्ने, राज्यले दबाइराख्ने, आफन्त मान्छेलाई ल्याएर आफन्त मान्छेलाई ठाउँमा पुर्याउने, दबाउने, आसेपासे भन्छ नि उनीहरूलाई राख्ने, भोटमा जाने, भोट किन्ने बस्ने, यही प्रवृत्ति रहन्छ। नागरिकहरूमा चेतना हुँदैन, सबै नागरिकहरूमा त्यो उच्चतम चेतना हुँदैन। चेतना भएका नागरिकहरू बाहिर छन्, एउटा डिस्टेन्ट भोटिङको प्रावधान हुनुपर्छ भनेर हामीले उठाएका छौँ, त्यो हुनै सक्दैन। त्यस कारणले यो समस्या त जहिले पनि 20 वर्ष अगाडि पनि यही थियो, आज पनि यही छ, 10 वर्ष पछाडि पनि यही हो, 15 वर्ष पछाडि पनि ओली नै पो देशमा हुने रहेछ, परिवर्तन छैन। नयाँ आएका साथीहरूको चाहिँ नि पार्टीहरू जो खोलिएका पार्टीहरू छन् उनीहरूको कुरो पनि त्यस्तै छ। भनेपछि पुरानाले यही राज्य गरिराख्ने भयो। त्यस कारणले गर्दाखेरि यो दुर्भाग्य मात्रै हो। तर कुनै न कुनै बेला चाहिँ नि एउटा चाँदीको कालो बादलमा चाँदीको घेरा भने जस्तै कतै न कतैबाट अब हर्क साम्पाङहरू जस्ता अब मान्छेहरू, गोपी हमालहरू जस्ता, कतै कतै बालेनहरू जस्ता मान्छेहरू पनि फेरि उदाउन सक्छन्। एउटा सानो प्रारूपबाट चाहिँ बृहत्तर हुन्छ भन्ने कुरा चाहिँ फेरि बिर्सिनु हुँदैन।
तपाईँ उन्नत लोकतन्त्र पार्टीको महासचिव पनि हुनुहुन्छ। तपाईँको पार्टीले दुर्गा प्रसाईसँग सहकार्य गर्ने सम्भावना चाहिँ कतिको छ?
होइन, दुर्गा प्रसाई अभियानमा हिँडेका पार्टी एउटा कुरो पार्टी होइन। सहकार्य भन्ने कुरो, बराबरी कार्य गर्ने कुरो भन्नुको मतलब हामीले पनि राज संस्था मान्नुपर्छ भन्ने कुरा हो सहकार्य। हामी राज संस्था या राजतन्त्रको बारेमा हामीले वकालत गरेको छैनौँ। स्वतन्त्र रूपमा उन्नत लोकतन्त्रको बारेमा हामीले कुरा गरिरहेका छौँ नि त। उन्नत लोकतन्त्रभित्र सम्मानित नागरिकको रूपमा राजपरिवारका पूर्व सदस्यहरू लगायत सबै अटाउँछन् त। अब त्यहाँ विवाद हुँदैन, द्वन्द्व हुँदैन। अब हाम्रो एजेन्डालाई मानेर दुर्गा प्रसाईहरू आयो भने दुर्गा प्रसाईको के कुरा गर्ने? खड्गप्रसाद ओली नि ओलीकै समूह आयो भने पनि हाम्रो एजेन्डा बोकेर त हामीले त सम्मान गर्नु पर्यो नि त। हामीले त प्रत्यक्ष कार्यकारी राष्ट्रपति चाहिँ जनताबाट निर्वाचित हुनुपर्छ भन्ने हाम्रो पहिलो एजेन्डा हो। दुईटा कार्यकालभन्दा यिनीहरू जानै हुँदैन भन्ने हाम्रो अर्को एजेन्डा छ। यो प्रादेशिक संरचना यो चुनावबाट हुनु हुँदैन भन्ने हाम्रो तेस्रो एजेन्डा छ। डिस्टेन्ट भोटिङको विषयमा हामीले कुरा गरिराखेका छौँ, यो हुनुपर्छ भन्ने कुरा हो। सांसदले मन्त्री प्रधानमन्त्री हुने व्यवस्था अन्त्य गर्नुपर्छ भन्ने अर्को कुरा छ। शिक्षा स्वास्थ्य निःशुल्कका कुराहरू छन् होइन। हाम्रो एजेन्डाभित्र आउने हो भने यो 245 65 जना सदस्य पनि चाहिँदैन, राष्ट्रिय सभा चाहिँदैन, यो समानुपातिक चाहिँदैन। तपाईँको सांसदहरूको काम के हो त? सांसदहरूको काम चाहिँ बाटो बनाउने, पुल बनाउने होइन नि। सांसदहरूको काम त लेजिस्लेटिभ वर्कमा चाहिँ नै उनीहरू विश्वास गर्नुपर्छ। कानुन बनाउने काम गर्ने भयो भने विज्ञ मान्छेहरू ल्याउनु पर्यो। विज्ञ भन्नाले युनिभर्सिटीबाटै पढेको मात्रै होइन, त्यस्तो व्यक्तिहरू ल्याउनुपर्छ हामीले। र उनीहरूको काम चाहिँ कानुन बनाउने काम हो, यसमा मात्रै उनीहरूलाई चाहिँ अगाडि बढाउनुपर्छ भन्ने कुरा छ। अब अन्य अन्य कुराहरू, योजना आयोगका कुराहरू त राष्ट्रिय योजना आयोग छन्, डिपार्टमेन्टहरू छन्, के के छन्, यिनीहरूले गर्ने कुरा। भनेपछि हाम्रा एजेन्डाहरूमा दुर्गा प्रसाई आयो भने उहाँलाई welcome गर्छौँ, तर सहकार्य भन्ने कुरो त हुनै सक्दैन नि। त्यो हामीले कल्पनै गरेको छैनौँ। हामीले योभन्दा अगाडि चाहिँ हाम्रो विधानले, उन्नत लोकतन्त्र पार्टीको विधान र एजेन्डाले राजतन्त्रको बारेमा वकालत गर्दैन। जब राजतन्त्रको वकालत योभन्दा अगाडि चाहिँ भद्रप्रसाद नेपाल हाम्रो अध्यक्ष हुनुहुन्थ्यो पार्टीको, उहाँलाई हामीले बर्खास्त गऱ्यौँ नि त। किनभने एजेन्डा नै फरक भइसकेपछि उल्टो एजेन्डा भएपछि हामीले दुर्गासँग सहकार्य गर्ने भन्ने यो असम्भव हो, यो कुरा सम्भव नै छैन।
स्थानीय तहको निर्वाचन सम्बन्धमा अहिले स्वतन्त्रबाट उम्मेदवारी दिएर जितेका मेयरहरूले केही राम्रा कामहरू गरेको उदाहरणहरू छन्।
छन्।
तपाईँको पार्टीले स्थानीय तहलाई चाहिँ कसरी हेर्छ, स्वतन्त्र उम्मेदवारी या पार्टीको प्रतिनिधि?
होइन, हाम्रो पार्टीको विधान, हाम्रो मुभमेन्टले चाहिँ स्थानीय निकाय चाहिँ दलविहीन हुनैपर्छ भन्ने कुरा हो नि त, पूर्ण रूपेण फेरि। र निर्वाचन आयोगले नै उनीहरूलाई चुनाव चिन्ह दिन्छ। त हाम्रो त अझ हामी योभन्दा बढी कसरी गइराखेका छौँ भने सङ्घीय चुनाव पनि एउटै चिन्ह लिएर उठ्न पाउँदैन कुनै व्यक्तिले, कुनै पार्टीले। त्यो हरेक वर्ष चाहिँ, हरेक 4-4 वर्ष चाहिँ यो परिवर्तन हुनुपर्छ।
तपाईँले पूर्ण रूपेण स्वतन्त्र उम्मेदवार हुनुपर्छ भनिरहनु हुँदा तपाईँको पार्टीको भविष्य चाहिँ के?
हो,
त्यसो गर्दा तपाईँको स्थानीय तहमा तपाईँको पार्टीको सदस्यहरू त बन्नेको सम्भावना त कमै देखिन्छ। म मेयरमा मलाई टिकट नपाउने भएपछि म किन पार्टीमा लाग्ने, म स्वतन्त्रबाट उठ्ने भन्नेतिर नै मान्छेको मन बढी जान सक्छ। तपाईँहरूको पार्टी के खारेजीको प्रक्रियामा बनाउँदै हुनुहुन्छ या बनाउने प्रक्रियामा बनाउँदै हुनुहुन्छ? यो म अलिक कन्फ्युज भएँ।
एउटा हामीले यसलाई अलिकति फिलोसफिकल्ली हेर्दाखेरि चाहिँ के देखिन्छ भने नेताहरूले आगामी चुनावको विषयमा चिन्ता गर्नुभन्दा पनि एउटा सक्षम नेताहरूले चाहिँ, दूरदर्शी नेताहरूले चाहिँ देश परिवर्तनको विषयमा मात्रै उनीहरूले हेर्छन् कि हाम्रो चाहिँ मुलुकमा चाहिँ आगामी निर्वाचन के हुन्छ, स्वतन्त्र उम्मेदवारले जित्छ कि जित्दैन, आफ्नो अखडा कसरी बनाउन सकिन्छ, यी कुराहरू हामी सोच्छौँ। हामीले त एउटा राष्ट्र निर्माणको योजनाको एउटा सपना बोक्ने हो। हामी नै निर्वाचनमा जितेर प्रधानमन्त्री मन्त्री भन्ने कुरा होइन नि त। त्यस कारणले गर्दाखेरि स्वतन्त्र रूपमा जिल्ला स्तरमा, गाउँ स्तरमा नागरिकहरूले चाहिँ उठेर अगाडि बढ्न सके भने चाहिँ जुनसुकै पार्टी होस्, पार्टीको कुरो भएन, उनीहरूले चाहिँ गेट टुगेदर गर्न सक्छन्, मतलब डोर टु डोर उनीहरूले सर्भिस डेलिभरी गर्न सक्छन्, चिनजान गरे भएको हुनसक्छ। त्यस कारणले गर्दाखेरि त्यसमा हामीलाई कुनै समस्या छैन। अझ हाम्रो त त्योभन्दा पनि एउटा क्रान्तिकारी विचार के छ भने, अलिकति अझै बढी उन्नत प्रकारको विचार के छ भने हाम्रो पार्टीमा चाहिँ तपाईँको चाहिँ 40-50 वर्ष 60 वर्षको नेता अध्यक्ष होइन, हामी त 22-23 वर्षको युवाहरूलाई चाहिँ पार्टीको अध्यक्ष बनाएर हामी अगाडि बढ्ने पो योजना सोचिराखेका छौँ। युवाहरूलाई हस्तान्तरण गर्नुपर्छ। नयाँ नेपालको सुरुवात चाहिँ अब त्यही पुराना पुराना एकदम जहिले एउटै पुरानो विचार बोकेर होइन, फेरि नयाँ युवाहरूमा पनि नयाँ सोच चेतना हुनुपर्छ भन्ने कुरा हो। त्यस कारण हामी त अझ के भन्छौँ भने सिस्टर अर्गनाइजेसनकै विरोधमा छौँ हामी। त्यस कारणले गर्दाखेरि हामीलाई त्यो प्रवाह छैन। हामीले स्वतन्त्र रूपमा चुनाव चाहिँ हामीले अगाडि बढाउन सक्नुपर्छ, स्वतन्त्र रूपमा चाहिँ निर्वाचन हुनुपर्छ भन्ने कुरा हो हाम्रो स्थानीय तहको विषयमा चाहिँ।
यहाँको महत्त्वपूर्ण समय र संवादको लागि धेरै धेरै धन्यवाद।
हस्, thank you.